हेलो एभ्रिवान, आज हामीले ग्रिडी मेथडहरूको एकदमै इम्पोर्टेन्ट हफम्यान कोडिङको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्नेवाला छौँ विथ एकदमै इम्पोर्टेन्ट इक्जाम्पल है, जसमा यो चाहिँ एकदम सेमिस्टर इक्जामहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। जसमा ग्रिडी मेथडहरूमा हामीले अरू मेथडहरूको बारेमा अगाडिको भिडियोजहरूमा हामीले डिस्कस गरिसकेका छौँ। ग्रिडी मेथडको हाम्रो जुन कन्सेप्टवाला भिडियो पनि छ, त्यो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ प्लेलिस्टमा गएर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। फ्रेक्सनल न्याप्स्याक प्रब्लमहरू, जब सिक्वेन्सिङ डेडलाइनहरू, यिनीहरू हामीले प्रिम्स क्रुस्कलहरू सबै हेरिसकेका छौँ। सो त्यो भिडियोजहरू अगाडि तपाईँले अब प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। जसमा हफम्यान कोडिङ भनेको चाहिँ is a data compression technique, that is lossless data compression technique हो, जसमा चाहिँ डेटालाई हामीले कम्प्रेस गर्छौँ, जसलाई चाहिँ हामीले बाइनेरी इन्कोडिङ गरेर अब हामीले इच क्यारेक्टरको चाहिँ बाइनेरी कोड चाहिँ निकाल्ने गर्छौँ है त। In Huffman coding the data is inputted as sequence of character, जसमा चाहिँ हफम्यान कोडिङमा चाहिँ the data चाहिँ इनपुट गरिन्छ सिक्वेन्स अफ क्यारेक्टर, सिक्वेन्स अफ क्यारेक्टरको तरिकाले चाहिँ हामीले के गर्छौँ, त्यो डेटालाई इनपुट गर्छौँ। From that a table of frequency is created, जसमा चाहिँ त्यो सिक्वेन्स अफ क्यारेक्टर जुन छ त्योबाट चाहिँ हामीले टेबल अफ फ्रिक्वेन्सी चाहिँ के गर्छौँ, क्रिएट गर्छौँ है त। जुन डेटा छ है हफम्यान कोडिङको, अब यो हफम्यान कोडिङ अथवा हामीले बाइनेरी इन्कोड गर्ने डेटा छ अथवा कम्प्रेस गर्नुपर्ने डेटा छ, कम्प्रेस गर्नुपर्ने डेटा मानौँ यो छ, योबाट हामीले फ्रिक्वेन्सीको टेबल क्रिएट गर्नु पऱ्यो भने चाहिँ तपाईँ झुकिने चाहिँ भएन है। अब मैले सुरुमा क्यारेक्टरहरू लेखेँ, क्यारेक्टरहरू लेखिसकेपछि चाहिँ क्यारेक्टरहरू जतिवटा छ त्यही नै हाम्रो के हो, फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको चाहिँ नम्बर अफ क्यारेक्टर हो भनेर बुझ्नुहोस् है। मैले यहाँ बुझ्नको लागि लेखेको छु। सो फ्रिक्वेन्सी भनेको चाहिँ यति बुझ्नुहोस् कि नम्बर अफ क्यारेक्टर, जसमा ए चाहिँ 4 छ, 1 2 3 4वटा छ, फ्रिक्वेन्सी 4 भयो, बी चाहिँ दुईवटा छ, सो सी चाहिँ तिनवटा छ। सो अब हफम्यान कोडिङमा अब तपाईँले हफम्यान कोड निकाल्न भने कुनै पनि क्यारेक्टरको अथवा डेटाको भने सुरु तपाईँ चाहिँ झुपिन भएन कि सुरुमा तपाईँले यो टेबलमा अब फ्रिक्वेन्सी टेबल बनाउने, त्यसपछि चाहिँ तपाईँले सल्भ गर्नुभयो भने चाहिँ एकदमै इजी हुन्छ। त्यसको बारेमा अहिले हामीले एकछिनमा डिटेलमा डिस्कस गर्छौँ, त्यसको बारेमा तपाईँले चिन्ता लिनु पर्दैन है। जसमा अब फ्रिक्वेन्सी भनेको नम्बर अफ क्यारेक्टर बुझ्नुहोस्, कुनै पनि डेटा दियो भने अथवा सिम्बलहरू दियो भने, क्यारेक्टरहरू दियो भने चाहिँ त्यसको फ्रिक्वेन्सी टेबल बनाउन चाहिँ झुकिनु भएन है। त्यो क्यारेक्टरहरू त अब हरेक सिम्बलहरू जतिचोटि कल भएको छ त्यही नै हाम्रो के भयो, फ्रिक्वेन्सीहरू हुन्छ है। ए फोरचोटि, बी दुईवटा छ 2 भयो, सी तिनवटा छ 3 भयो है, यसरी हुन्छ। त्यसपछि हामीले के गर्छौँ भने from table of frequency Huffman tree is constructed भनेको छ है त। जसमा यो फ्रिक्वेन्सी टेबलबाट चाहिँ हामीले हफम्यान ट्री चाहिँ कन्स्ट्रक्ट गर्छौँ। यो कसरी कन्स्ट्रक्ट गर्छौँ, के गर्छौँ भन्ने कुरामा हामीले इक्जाम्पलमा डिटेलमा डिस्कस गर्नेवाला छौँ। Then हामीले के गर्छौँ, यो हफम्यान ट्री कन्स्ट्रक्ट गरिसकेपछि then encoding of each character is done भनेको छ, जसमा चाहिँ हामीले बाइनेरी इन्कोड गर्छौँ इच क्यारेक्टरको हफम्यान ट्री चाहिँ कन्स्ट्रक्ट गरिसकेपछि है त। सो हामीले अब हफम्यान ट्री चाहिँ कसरी कन्स्ट्रक्ट गर्न सक्छौँ, त्यसपछि हामीले बाइनरी इन्कोडिङ कसरी गर्छौँ भन्ने कुरा चाहिँ अब हेरौँ है त। इक्जाम्पल जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है तपाईँको सेमिस्टर इक्जामहरूको लागि पनि। अब मैले इक्जाम्पल लिएको छु, मैले इक्जाम्पल चाहिँ तपाईँको यो हामीसँग फ्रिक्वेन्सी टेबल छ इच क्यारेक्टरको, त्यो अनुसार मैले इक्जाम्पल लिएको छु। सो तपाईँलाई इक्जाम्पलमा अब क्वेसन, अब जुन इक्जामहरू छ, बोर्ड इक्जामहरू छ, सेमिस्टर इक्जामहरू छ, युनिभर्सिटी लेभलको इक्जामहरूमा तपाईँको क्वेसन्सहरू फेरि अब तपाईँलाई क्यारेक्टरहरू दिएर अथवा डेटाहरू दिएर तपाईँलाई भन्न सक्छ। सो भन्यो भने पनि तपाईँले त्यसलाई चाहिँ यही फ्रिक्वेन्सी टेबलमा लगाउनुहोस्, मजाले लगाउन सक्नुहुन्छ है। सो त्यति बुझ्नुहोस् कि तपाईँलाई कुनै पनि अब क्यारेक्टरहरूको अथवा सिम्बल कुनै पनि एउटा वर्ड दिएको छ है, जस्तै मानौँ कुनै पनि एउटा वर्ड दिएको छ अथवा एउटा डेटा दिएको छ, भनौँ मानौँ तपाईँको इलिफेन्ट भनेर दिएको छ भने हरेक इच क्यारेक्टरको फ्रिक्वेन्सीहरू लेख्नुहोस्, इच क्यारेक्टरहरू यता लेख्नुहोस्, फ्रिक्वेन्सीहरू लेख्नुहोस् र पहिला सुरुमा फ्रिक्वेन्सीहरू टेबल लेखेर सेम नै हाम्रो प्रोसेस चाहिँ के गर्नु सक्नुहुन्छ, स्टेप्सहरू चाहिँ फलो गर्न सक्नुहुन्छ है त। सो केही पनि गाह्रो छैन। सो मैले यो चाहिँ अहिले फ्रिक्वेन्सी टेबल लिएको छु, जसबाट चाहिँ मैले के गर्नुपर्ने छ, हफम्यान कोड इच अल्फाबेटको चाहिँ हफम्यान कोड चाहिँ निकाल्नुपर्ने छ है त। Then अब स्टेप वानमा चाहिँ मैले के गर्नुपर्छ भने arrange given character in increasing order of their frequency, जसमा चाहिँ हाम्रो फ्रिक्वेन्सीको आधारमा चाहिँ इन्क्रिजिङ अर्डरमा चाहिँ हामीले इच क्यारेक्टरलाई राख्नुपर्ने छ है। जसमा अब यहाँ कोइन्सिडेन्स भएको छ कि मैले यहाँ फ्रिक्वेन्सीहरू राख्दाखेरि चाहिँ इन्क्रिजिङ अर्डरमा नै राखेको रहेछु। यदि तपाईँको अब अरू इक्जाम्पलहरूमा, अरू क्वेसन्सहरूमा चाहिँ इन्क्रिजिङ अर्डरमा छैन भने चाहिँ अब तपाईँले चाहिँ यसरी इन्क्रिजिङ अर्डरमा फर्स्ट अफ अल चाहिँ यो गर्नु पऱ्यो है। मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, हाम्रो अलरेडी इन्क्रिजिङ अर्डरमा छ। सो अब ABCDEF है, मैले चाहिँ इन्क्रिजिङ अर्डरमा नै राखेको रहेछु। सो 2 3 5 7 8 यस 9 8 9 अनि 13 है। यसरी चाहिँ हाम्रो के छ, हाम्रो अलरेडी इन्क्रिजिङ अर्डरमा छ। सो तपाईँले चाहिँ इन्क्रिजिङ अर्डरमा तपाईँको क्वेसनमा नहुन सक्छ। सो त इन्क्रिजिङ अर्डरमा फर्स्ट अफ अल राख्नुहोस्। त्यसपछि स्टेप वान चाहिँ यो भयो है। स्टेप टूमा चाहिँ हामीले के गर्छौँ, select two character from this Which have least frequency, जसमा चाहिँ हामीले जुन गिभन माथि अब यो इन्क्रिजिङ अर्डरमा राखेको क्यारेक्टरहरूमध्ये जुनको लिस्ट फ्रिक्वेन्सी भएको दुईवटा क्यारेक्टरलाई हामीले के गर्छौँ? सिलेक्ट गर्छौँ। दुईवटा क्यारेक्टर के के छ? ए र बी, ए र बी छ है। एकछिन एकछिन यो तपाईँले माथिको चाहिँ नहेर्नुहोस् है, एकछिन यो माथिको चाहिँ नहेर्नुहोस्। हामीले दुईवटा क्यारेक्टर सिलेक्ट गऱ्यौँ है, ए र बी सिलेक्ट गऱ्यौँ। ए र बी सिलेक्ट गरिसक्यो, सिलेक्ट टु क्यारेक्टर भनेको ए र बी सिलेक्ट गऱ्यौँ। ए र बीलाई सिलेक्ट गरिसकेपछि चाहिँ हामीले चाहिँ प्यारेन्ट नोड चाहिँ क्रिएट गर्ने गर्छौँ है त। यहाँ चाहिँ हामीले के गर्छौँ? प्यारेन्ट नोड चाहिँ क्रिएट गर्छौँ, जसमा चाहिँ तलको फ्रिक्वेन्सीहरू छ नि जति पनि 2 र 3 छ यसको ए र बीको फ्रिक्वेन्सी, त्यसलाई मर्ज गरेर चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् त, प्यारेन्ट नोड चाहिँ क्रिएट गर्छौँ जुन चाहिँ 5 भयो है। हामीले के गर्छौँ? प्यारेन्ट नोड क्रिएट गर्छौँ जुन चाहिँ 5 रहेको छ है। हामीले के गर्यौँ? दुईवटा क्यारेक्टर सिलेक्ट गर्छौँ जुन चाहिँ मिनिमम फ्रिक्वेन्सी हुन्छ, त्यसको चाहिँ प्यारेन्ट नोड चाहिँ मर्ज गरेर चाहिँ के गर्छौँ? त्यो प्यारेन्ट नोड गराउँछौँ फ्रिक्वेन्सीहरू मर्ज गरेर है त। सो त्यसपछि चाहिँ हामीले के गर्छौँ भने मैले यहाँ फेरि सेम नै लेखेँ है त। त्यो मर्ज गरिसकेपछि ए र बीलाई मर्ज गरेको छौँ अघि हामीले है, मर्ज गरेका छौँ। मैले त्यो सिक्वेन्समा नै लेखेँ जुन हाम्रो इन्क्रिजिङ अर्डरमा थियो। अब त्यो अर्डर अनुसार नै हामीले गर्छौँ। अर्डर अनुसार भन्नाले फेरि अर्डरमै त हुँदैन किनकि हामीले मर्ज गरिसकेका छौँ। सो अब यहाँ हेर्नुहोस्, अब मैले यहाँ के गरेँ, अघिको अब मर्ज गरेको छ नि जुन फ्रिक्वेन्सी मर्ज गरेर प्यारेन्ट नोड बनाएको अगाडि राखेँ, जुन 2 र 3 अब यो अगाडि राखेँ, त्यसलाई रिप्लेस गरिदिएँ है। जुन चाहिँ हाम्रो एउटा अर्डरमा राखेको त्यो सिक्वेन्स थियो नि एउटा, हो यो सिक्वेन्स हेर्नुहोस् त, हो यो सिक्वेन्स थियो एउटा, यो सिक्वेन्समा चाहिँ ए र बीको ठाउँमा चाहिँ मैले त्यो राखिदिएँ। हेर्नुहोस् त, मैले ए र बीको ठाउँमा चाहिँ यो राखिदिएँ जुन चाहिँ मर्ज गरिसकेको फ्रिक्वेन्सी मर्ज गरेर प्यारेन्ट नोड भइसकेको यो पछिको यो मैले राखेँ। त्यसपछि चाहिँ मैले हेर्नुहोस् त अगाडि बाँकी रहेको चाहिँ सबै रिमेनिङ सेम राखेँ है त। अब मैले के गर्छु हेर्नुहोस् है, अब मैले के गर्छु फेरि स्टेप 2 जस्तै गर्छु गर्ने, बट अब प्यारेन्ट नोडलाई कन्सिडर गर्ने भनेको छ। अब हेर्नुहोस् है, स्टेप 2मा मैले के गरेको थिएँ एकचोटि रिक्याप हानौँ है त। स्टेप 2मा मैले के गरेको थिएँ, select two character from this which have least frequency भनेको छ, जसमा चाहिँ हेर्नुहोस् त हामीले दुईवटा क्यारेक्टर सिलेक्ट गरेका थियौँ। गिभन यो एउटा जुन सिक्वेन्स छ नि, यो सिक्वेन्सबाट गिभन सिक्वेन्सबाट दुईवटा क्यारेक्टर सिलेक्ट गरेका थियौँ जसको चाहिँ लिस्ट फ्रिक्वेन्सी थियो है। यहाँ के भनेको छ हेर्नुहोस् त, हामीले फेरि स्टेप 2 जस्तै गर्ने, बट अब फ्रिक्वेन्सी कन्सिडर गर्दाखेरि ए र बीको चाहिँ हाम्रो के भयो, ए र बीको चाहिँ हाम्रो प्यारेन्टको फ्रिक्वेन्सीलाई कन्सिडर गर्ने। ए र बीको अब तलको छ नि यो जुन ए र बीको 2 र 3लाई नहेर्ने, अब हेर्दाखेरि लिस्ट फ्रिक्वेन्सी गर्दाखेरि चाहिँ हाम्रो जुन माथिको छ नि हो यो माथिको प्यारेन्ट नोडको फ्रिक्वेन्सीलाई चाहिँ कन्सिडर गर्ने भनेको छ। जस्तै कि अब हामीले अब यो गिभन सिक्वेन्सबाट चाहिँ हामीलाई के गर्नुपर्ने छ हेर्नुहोस् त, यो गिभन सिक्वेन्सबाट चाहिँ हामीलाई अब मिनिमम फ्रिक्वेन्सी भएको दुईवटा चुज गर्नुपर्ने छ क्यारेक्टर। भनेपछि कुन कुन भयो यहाँबाट मिनिमम भएको कुन कुन भयो, एउटा यो भयो, यो पुरै है, यो पुरै एउटा सिङ्गल क्यारेक्टर छ अहिले, यसको प्यारेन्ट नोड हो। एउटा यो भयो जसको 5 फ्रिक्वेन्सी छ, अनि यो भयो। अब चाहिँ हामीले के गर्नु पर्यो भने अब यो दुईटालाई के गर्नु पर्यो भने फेरि मर्ज गर्नु पर्यो। अब हेर्नुहोस् है, स्टेप 2मा हामीले के गरेका थियौँ, ए र बीलाई मर्ज गरेर त्यसको प्यारेन्ट नोड अब प्यारेन्ट यो प्यारेन्ट बनाएको थियौँ फ्रिक्वेन्सीहरू एड गरेर। अब हामीले के गर्नु पर्यो, यो पुरैलाई र यो सीलाई मात्र, किनकि गिभन सिक्वेन्समा मिनिमम फ्रिक्वेन्सी भएको दुईवटा हामीले क्यारेक्टर चुज गर्नुपर्नेछ जुन हामीले अगाडिको स्टेप 2मा गरेका थियौँ है। किन गऱ्यौँ भन्ने कुरा यहाँ हेर्नुहोस् त, स्टेप 2मा चाहिँ दुईवटा क्यारेक्टर चुज गरेको होइन अघि, from which we have least frequency given सिक्वेन्सबाट है। सो हामीले के गर्यौँ, जुन प्यारेन्ट नोड छ यो प्यारेन्ट नोडलाई कन्सिडर गऱ्यौँ। हेर्नुहोस् त, प्यारेन्ट नोडलाई कन्सिडर गऱ्यौँ, प्यारेन्ट नोडको फ्रिक्वेन्सीलाई कन्सिडर गरिसकेपछि मिनिमम यो दुईवटा आउने रहेछ। अब यो दुईवटालाई मर्ज गर्नु पर्यो, यो दुईवटाको फ्रिक्वेन्सीलाई मर्ज गर्नु पर्यो है। हामीले यो तलको हेर्दैनौँ, सो माथिकोलाई मर्ज गर्छौँ। 5 प्लस 5 कति भयो, 10 भयो। 10 भइसकेपछि यहाँ तल के भयो हेर्नुहोस् त, सो फ्रिक्वेन्सीलाई मर्ज गर्यो, मर्ज गरिसकेपछि के भयो, 10 आयो। 10 आइसकेपछि अर्को नयाँ प्यारेन्ट भयो है। Select least frequency character from given characters भनेको छ है त। गिभन क्यारेक्टर्सबाट मैले लिस्ट फ्रिक्वेन्सी भएको चुज गरेँ, जसमा त्यही नै आयो, मर्ज यो आयो। यो आइसकेपछि यसको के के छ हेर्नुहोस् त, प्यारेन्टको फ्रिक्वेन्सी 5 छ अनि यसको सीको चाहिँ फ्रिक्वेन्सी हाम्रो के छ, 5 छ। भनेपछि हाम्रो के भयो, प्यारेन्ट भनेपछि हाम्रो नयाँ प्यारेन्ट एउटा भयो जुन चाहिँ 10 भयो। 10 भइसकेपछि हाम्रो के भयो हेर्नुहोस् त, हाम्रो यति मर्ज भयो, यति मर्ज भयो। यता हामीले छोएको छैन मैले है, यता हामीले छोएको छैनौँ। यति मर्ज भएर यो यहाँ यति भयो हेर्नुहोस् त, यो भयो है, यो भयो। अब माथि रिमेनिङ के छ, सबै सेम मैले जस्ताको तस्तै सारेको छु है। डिइएफ डिइएफ है, यो दुईवटा उ भयो, मर्ज भयो। यो न तिनवटा चाहिँ मैले के गरेँ, फेरि सेम यहाँ हेर्नुहोस् त, फेरि सेम सारेको छु है। अब सेम सारेको छु। अब फेरि हेर्नुहोस् है, अब फेरि हेर्नुहोस्, अब चाहिँ हामीले फेरि फेरि स्टेप 2 रिपिट गर्ने भनेका थियौँ नि, हेर्नुहोस् त, फेरि स्टेप 2 जस्तै गर्ने। अब प्यारेन्ट नोडलाई कन्सिडर गर्ने भने यो प्रोसेस हामीले दोहोऱ्याइराख्छौँ है, यो दोहोऱ्याइराख्छौँ प्रोसेसहरू अन्टिल सबै मर्ज नहुने बेलासम्म हामीले दोहोऱ्याइराख्छौँ यो प्रोसेस। अब फेरि हेर्नुहोस् है, अब हामीले फ्रिक्वेन्सीलाई कन्सिडर गर्ने बेला यिनीहरू तलकोलाई हामीले कुनै पनिलाई कन्सिडर यो तलकोलाई हामीले कन्सिडरै गर्दैनौँ है, यो तलकोलाई हामीले कन्सिडरै गर्दैनौँ, यो तलकोलाई कन्सिडर गर्दैनौँ। हामीले यो फ्रिक्वेन्सी कन्सिडर गर्दाखेरि यो माथिको 10लाई कन्सिडर गर्छौँ। अब चाहिँ के गर्छौँ हेर्नुहोस् त, 10, 7, 9 र 13 मध्ये चाहिँ हामीले लिस्ट फ्रिक्वेन्सी थाहा पाउनु पऱ्यो। लिस्ट फ्रिक्वेन्सी गिभन क्यारेक्टरहरूबाट कुन छ? लिस्ट फ्रिक्वेन्सी 10 छ र छैन, 7 र 9 छ। अब लिस्ट फ्रिक्वेन्सी भएकोलाई फेरि मर्ज गर्नु पऱ्यो, फेरि मर्ज गर्नु पऱ्यो। अब मर्ज गर्नुहोस् त, 7 प्लस 9 प्यारेन्ट कति भयो? 16 भयो। अब प्यारेन्ट 16 भइसकेपछि मैले तल राखेँ, यसलाई मर्ज गरेँ, प्यारेन्ट बनाएँ, जसमा चाहिँ एजिटिज राखेँ, माथिको चाहिँ अब तल एजिटिज झारेँ। यसलाई हेर्नु त, मर्ज यो फ्रिक्वेन्सीहरू मर्ज गरेँ, अघि मर्ज गरेकोलाई फेरि एजिटिज झारेँ, एजिटिज झारिसकेपछि एफलाई पनि मैले फेरि तल झारेँ। अब फेरि हुन्छ, अब हेर्नुहोस् यहाँबाट फेरि 10, 16 र 13बाट फेरि के हुन्छ? लिस्ट फ्रिक्वेन्सी कुन कुन छ? दुईवटा क्यारेक्टर लिस्ट फ्रिक्वेन्सी भएको क्यारेक्टर कुन कुन छ? 13 र 10 छ। लिस्ट फ्रिक्वेन्सी भएको क्यारेक्टर 13 र 10 छ। भनेपछि हाम्रो के भयो? फेरि अगेन हामीले के गर्नु पऱ्यो? यो 13 र 10 यो दुईवटा क्यारेक्टरलाई चाहिँ यसलाई र यसलाई फेरि मर्ज गर्नु पऱ्यो, जुन चाहिँ हामीले हेर्नुहोस् त यहाँ मर्ज गऱ्यौँ। 13 र हाम्रो के भयो? 13 र 10लाई मर्ज गऱ्यौँ, 13लाई 10लाई मर्ज गऱ्यौँ है। कसरी गऱ्यौँ यहाँ हेर्नुहोस् है, यहाँ मैले के गरेको छु, यो यसलाई र यसलाई मर्ज गरेर एउटा सिङ्गल प्यारेन्ट गराएँ, जुन चाहिँ 23 छ। हेर्नुहोस् है, जुन चाहिँ हाम्रो के छ, जुन चाहिँ 23 यहाँ छ है त, ए 23 छ, 23 बनाएँ, जसमा चाहिँ अब F3, अब F13 चाहिँ यता राखेँ, जसमा चाहिँ मैले हेर्नुहोस् है, फेरि अब तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि मैले चाहिँ जुन चाहिँ मिनिमम छ, मिनिममलाई चाहिँ लेफ्टमा राखेको छु र राइटमा चाहिँ हाम्रो म्याक्सिममलाई राखेको छु है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है तपाईँले। सो अब मैले यो 16लाई फेरि एज it is राखेँ। अब हाम्रो दुईवटा मात्र छ लिस्ट, के लिस्ट भन्ने है त, अब त दुईवटालाई मर्ज गरिदिनु पऱ्यो। फेरि 16 र 23लाई मर्ज गरेँ। हेर्नुहोस् त, merge is 2 because only 2 are remaining. So मैले मर्ज गरेँ, मर्ज गर्दाखेरि हेर्नुहोस् त 23 प्लस 16 हाम्रो कति भयो? 39 आयो। 39 आइसकेपछि मैले फेरि लेफ्टमा 16 राखेँ, किनकि अन लेफ्ट मिनिमम फ्रिक्वेन्सी छ, अन राइट म्याक्सिमम फ्रिक्वेन्सी छ है त। सो मिनिमम फ्रिक्वेन्सी चाहिँ हामीले लेफ्टमा राख्छौँ जुन चाहिँ प्यारेन्ट नोडको, र राइटमा चाहिँ हाम्रो के छ? म्याक्सिमम फ्रिक्वेन्सी। यो कसरी हो भनेर तपाईँले अगाडिको जुन हाम्रो डिएससीको सिरिजहरूमा पनि हेरिसक्नु भएको छ होला है त, जसमा सो अन राइटमा चाहिँ यसरी राख्न सक्यो, जसमा चाहिँ दुइटालाई मर्ज गर्यो, हाम्रो के आयो? यो हफम्यान ट्री आयो है। यो चाहिँ हाम्रो के भयो? फाइनल हफम्यान ट्री चाहिँ आयो, जसमा हेर्न सक्नुहुन्छ यो मर्ज भयो भनेर। यहाँसम्म त तपाईँले क्लियर हुनुहुन्छ होला है, यहाँसम्म तपाईँ केही पनि प्रब्लम छैन होला। अब चाहिँ हामी सुरु गर्छौँ इन्कोडिङ है। ल, इन्कोडिङ सुरु हुनुभन्दा पहिला तपाईँले एउटा बुझ्नुपर्छ कि अब हामीले चाहिँ के गर्छौँ भने एसाइन गर्छौँ। एसाइन गर्छौँ, के गर्छौँ भने बाइनेरी, अब जुन कोडमा त हामीले चेन्ज गर्नुपर्ने छ, हफम्यान कोड भनेपछि बाइनेरी कोडमा चेन्ज गर्नुपर्ने छ, हामीले कम्प्रेस गर्दैछौँ डेटालाई। सो मैले के गर्छु भने स्टेप 4मा एसाइन गर्छु 0 र 1। 0 र 1 कहाँ कहाँ एसाइन गर्छु भने जुन लेफ्ट छ, लेफ्टमा चाहिँ जब कुनै पनि प्यारेन्ट नोडबाट अर्को नोड लेफ्टमा गएछ त्यहाँ चाहिँ मैले 0 एसाइन गर्छु र राइटमा गयो भने चाहिँ त्यहाँ मैले 1 एसाइन गर्छु। हेर्नुहोस् है त, 39 छ, 39 भनेपछि यो लेफ्ट लेफ्ट छ नि जुन, यो लेफ्ट लेफ्टमा चाहिँ मैले 0 एसाइन गर्छु। हेर्नुहोस् त, 39को लेफ्ट यो 0 0 एसाइन गरेँ, 16को लेफ्ट ए 0 एसाइन गरेँ। यसरी हेर्नुहोस् है, यो लेफ्ट लेफ्टमा 0 एसाइन गर्छु। अनि यहाँ 39बाट अब 16 भयो, 16को फेरि राइट, राइटमा चाहिँ 1 एसाइन गर्छु। बुझ्नुहोस् है, यहाँ चाहिँ के छ हेर्नुहोस् त, यो राइट राइटमा चाहिँ मैले के गर्छु? 1 एसाइन गरेको छु। हेर्नुहोस् सबै राइटमा, हेर्नुहोस् त सबै राइटमा 1 एसाइन गरेको छु एजमा, र हाम्रो सबै लेफ्टमा हेर्नुहोस् त 39 23 भयो, 23को लेफ्टमा 0, 10को नि लेफ्ट 5 भयो यो 0, फेरि 5को नि लेफ्ट ए भने यसरी चाहिँ मैले लेफ्टमा चाहिँ 0 एसाइन गरेको छु। हेर्नुहोस् त, सबै लेफ्टमा चाहिँ 0 एसाइन गरेको छु, राइटमा चाहिँ राइटको एजमा चाहिँ सबै 1 एसाइन गरेको छु। यति बुझ्नुहोस् है, यो चाहिँ 0 र 1 चाहिँ एसाइन गर्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले अब टेबल बनाउनु पर्छ है त। अब टेबल बनाउनु पर्छ। अघिले क्यारेक्टर र फ्रिक्वेन्सीको त अघि नै बनाइसकेको छ। अब हामीले एउटा नयाँ एड गर्नुपर्छ कोड। अब कोड चाहिँ लेख्ने चाहिँ कसरी हेर्नुहोस् है, कोड लेख्ने चाहिँ कसरी भनेर चाहिँ बुझ्नुपर्छ। हरेक क्यारेक्टरहरू दिएको छ, फ्रिक्वेन्सीहरू दिएको छ। यो त अघि नै हामीले फ्रिक्वेन्सीको टेबल बनाइसकेका छौँ है। जसमा अब कोड लेख्दाखेरि चाहिँ हेर्नुहोस् है, कोड लेख्दाखेरि एउटा कुरा बुझ्नुपर्छ कि हामी ट्राभल गर्छौँ रुटदेखि लिफमा, रुटदेखि leaf node for each character भनेको छ। हेर्नुहोस् त, अब सबै तपाईँले एउटा कुरा नोटिस गर्नुभयो कि भएन, हरेक क्यारेक्टर चाहिँ लिफ नोडमा पुगेको छ। हेर्नुहोस् त, हरेक क्यारेक्टर लिफ नोडमा पुगेको छ है। सो अब हामी के गर्छौँ, रुटबाट लिफ नोडमा ट्राभल गर्छौँ है त, कलेक्ट गर्दै जान्छौँ। जुन हाम्रो बाइनेरी अघि भर्खर एसाइन गरेको 0 र 1 चाहिँ कलेक्ट गर्दै जान्छौँ। हेर्नुहोस् त, ट्राभल फ्रम हामीले के भन्यौँ हेर्नुहोस् त, रुट टु लिफ नोड। अब लिफ नोडमा कनेक्ट गर्दै ट्राभल गर्दै जान्छौँ। पहिला सुरुमा क्यारेक्टर ए को हेरौँ है त। ल, ए कै हेरौँ। ए को हेर्दाखेरि हेर्नुहोस् त, ए अब ट्राभल गर्दै जाउँ त, ए अब कसरी पुगिँदैछ हेर्नुहोस् त, 1 0 0 0। हेर्नुहोस् त, अब यहाँ रुटबाट म ट्राभल गरेँ माथिको रुट है, जुन चाहिँ यो रुटबाट ट्राभल गरेँ 1, यहाँबाट 0 लेफ्ट है, यहाँबाट फेरि लेफ्ट 0, यहाँबाट फेरि लेफ्ट 0, भनेपछि हामी कतिमा पुगेका छौँ, 1 0 0 0। भनेपछि हाम्रो के भयो, ए को हाम्रो कोड चाहिँ कति भयो, 1 0 0 0 है, यो चाहिँ भयो। त्यसपछि हाम्रो हेर्नुहोस् त बी पनि हेर्नुहोस् त, बी कता छ, बी यहाँ छ। बीमा पुगाउँ त हामी प्यारेन्टबाट 1, अब यहाँ 1 0, अब 0 1 भनेपछि हाम्रो बीको कति भयो, 1 0 0 1। सीको कति भयो, सी छ कति, 1 0 1, सीको 1 0 1 भयो। यसरी चाहिँ हामीले डी हेर्नुहोस् त, डी 0 0, अनि ई चाहिँ हाम्रो कति छ हेर्नुहोस् त, ई भनेको 0 1, अनि एफ भनेको चाहिँ के छ, 1 1 है। यसरी चाहिँ हाम्रो के भयो, हफम्यान कोड चाहिँ सबैको आयो है, इच क्यारेक्टरको। सो अब तपाईँले यहाँ एउटा नोटिस गर्नुभयो कि नै कोडमा चाहिँ, यहाँ कोडमा नोटिस गर्नुभयो कि नै हाम्रो हफम्यान कोडिङले चाहिँ के इन्स्योर गर्छ भने प्रिफिक्स कोड भनेको no code is prefix of another। तपाईँले एनदर कोड जसमा चाहिँ हाम्रो कोडलाई हेर्नुहोस्, कुनै पनि कोड चाहिँ एउटा अर्कोको प्रिफिक्स छैन कि। जस्तै अब यहाँ 1001 छ नि, 100 अर्को कुनै छ र छैन नि है। सो एउटा कोड चाहिँ कुनै अरूको प्रिफिक्स छैन कि। So no code is prefix of another code भनेको छ है त। सो यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। हफम्यान कोडिङ चाहिँ यति नै रहेको छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँको बोर्ड इक्जामहरू र सेमिस्टर र युनिभर्सिटी लेभलको इक्जामहरूको लागि है त। सो यति नै।